यो घरमा कोही पनि हुन्न? चिन्नु भएन? दुईजना बुढाबुढीलाई चाहिँ रेडबुल ल्याइदिनु भयो खानको लागि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियो। म राजु गुरुङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु साथीहरू। अब भन्नुपर्दा म चाहिँ अहिले ठ्याक्कै कटारीमा छु साथी हो, मेरो बहिनी घरमा। यही हो मेरो बहिनी घर, तपाईँलाई देखाउन चाहेँ। अब हाम्रै आबु खैरेनीको बहिनी हो, उहाँले चाहिँ कटारीमा बिहा गरेर बस्नुभएको, उहाँको घर यही हो। हिजो हामी यही बाइकमा चाहिँ आएको हो, टक्क लगाएर भन्नुहुन्छ, यही बाइकमा आएको हो। अब कटारी बजार थोरै अगाडि छ, त्यहाँनिर यहाँबाट थोरै अगाडि 1 किलोमिटर, धेरैमा 1 किलोमिटर होला साथी हो। अहिले चाहिँ बिहानको ठ्याक्कै 7:30 भइरह्यो नि त, घाम कस्तो मजा लागिरह्यो नि त। यहाँ चाहिँ गर्मी नै छ कि साथीले हेर्नु। यो एउटा गन्जी धोती गम्छा चाहिँ मैले लगाएर बसेको छु, गर्मी नै छ साथी होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ यहाँबाट जाँदैछौँ धरान। अब बिहानै निस्किनु भएको, फेरि बहिनी र ज्वाइँले खाना खाएर जानु भन्नुभयो। अन्त अब हामी चाहिँ खाना खाएर चाहिँ धरान जानेछौँ। धरान गएर चाहिँ हामी बुढा सुब्बा जानेछौँ। त्यसपछि अब हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू अथवा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ अब कता हुनुहुन्छ, उहाँलाई चाहिँ त्यही ठाउँमा गएर चाहिँ मेरो श्रीमतीलाई चाहिँ भेटाउनेछु साथीहरू। त्यसपछि म चाहिँ सिधै इलाम जानेछु। ल साथी, यदि फेरि पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल बाई बाई, राम्रोसँग जाने हो है।
मम्मीलाई मामा घर जाने भने लिएर आऊ है फेरि भोलि।
भन्दा चाहिँ स्कुल जानुभएको छ ज्वाइँले छोड्नलाई, अनि बहिनीले चाहिँ त्यहाँभित्र खाना बनाउँदै हुनुहुन्छ। बुढियाले चाहिँ खाना नखाने चाहिँ, म चाहिँ खाना खाएर हामी चाहिँ धरान जाँदैछ है साथीहरू। ल भिडियो चाहिँ हेर्दै गर्नुलाई। आज म चाहिँ कटारीबाट धरान जाने क्रममा चाहिँ मैले यो देखेँ, तपाईँले देख्नु सावधान दुर्घटना सम्भावित क्षेत्र भनेर। बाटो पनि त्यस्तै रहेछ साथी होइन। लगभग कटारीदेखि 30 किलोमिटर आइपुगेछु म। यदि तपाईँहरू कटारीदेखि धरान अथवा गाईघाट जाँदै हुनुहुन्छ भने यो बाटोमा चाहिँ अलिक बिस्तारै आउनु होला, किनभने एकदम दुर्घटना क्षेत्र। यस्तो मोटरसाइकलहरू मैले 3 ठाउँमा देखिसकेँ अहिलेसम्म होइन साथी। बाटो थुप्रै ठाउँमा छ। त्यही भएर म पनि अहिले धरान जाँदैछु। ठ्याक्कै कटारीबाट 30 किलोमिटर आइपुगेको छु। अब लगभग लगभग यहाँबाट 70 किलोमिटर जति बाँकी छ धरान जानलाई। त्यही भएर तपाईँहरू नि यदि आउँदै हुनुहुन्छ, सवारी गर्दै हुनुहुन्छ भने कटारीदेखि यता आउँदाखेरि चाहिँ अलिक होसियारपूर्वक चाहिँ साधन चलाएर चाहिँ आउनु होला है साथी। हवस् त, धन्यवाद। हामी चाहिँ ठ्याक्कै यही घरमा चाहिँ आइपुगेको छ के अरे। यहाँ चाहिँ कोही हुनुहुन्न जस्तो छ। यहाँ के कोही पनि हुनुहुन्न? यो घरमा कोही पनि हुन्न? हजुर, बजार जानुभयो? ए, टेलर छ है बजारमा। कहाँनिर छ ठ्याक्कै? अलि थाहा भएन मलाई। बेल्टार बजारमै हो? ए, के नाम छ टेलरको? युनिक। ल साथी हो, हामी चाहिँ घरमा आइपुगेको थियो के अरे। उहाँहरू चाहिँ घरमा हुनुहुँदो रहेछ। उहाँको घर चाहिँ यही नै हो, मैले तपाईँलाई देखाउन चाहेँ। अब उहाँको चाहिँ बेल्टारमा चाहिँ युनिक टेलर छ, हामी चाहिँ त्यही युनिक टेलरमा चाहिँ जाँदैछ है साथीहरू।
के ल सोध्नु अशोक दाईको के?
अशोक हिमाङ भनेर।
हजुर, देब्रे साइडमा, देब्रे साइडमा हो होइन, यही रोडमै, सिधै रोडमै पर्छ। हस् त, धन्यवाद है। हजुर,
बिच बजारमा रे।
ए हस् हस्।
धन्यवाद है हजुरलाई।
यो
यहाँ सोधौँ न।
हामीले चाहिँ ठ्याक्कै त्यो ठाउँ चाहिँ भेट्यो साथी होइन। न्यू फेसन टेलर चाहिँ रहेछ उहाँको चाहिँ, अशोक हिमाङ न्यू फेसन टेलर रहेछ उहाँको चाहिँ। हामीले चाहिँ हिम्मत टेलर भन्ने खोज्न आयो, ठ्याक्कै हामीले चाहिँ भेट्यो साथीहरू। त्यो हामीले चाहिँ भेट्यो। अब हामीले चाहिँ भेट्न जाँदैछ। नमस्ते, नमस्ते, चिन्नुभयो?
चिने जस्तो लाग्यो।
नमस्ते, नमस्ते भाउजू। मेरो श्रीमती हो के अरे उहाँ चाहिँ,
ए
चिन्नु भएन?
चिने चिने, अहिले चिने,
घर पुगेको तपाईँको त्यहाँ अनि कोही पनि हुनुहुन्न रहेछ। फेरि अनि खोज्दै हो उतासम्म पुग्यो होइन हामी, त्यहाँबाट अनि फेरि फर्केर अनि आएको।
अहिले चाहिँ चिने।
ए ल ल साथी हो, हामीले चाहिँ ठ्याक्कै सरलाई चाहिँ दाजुलाई चाहिँ भेट्यो होइन, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। 3 नम्बर चाहिँ आयो होइन, भेट्दै एकदम खुसी लाग्यो। त्यो ल्याउ त मैले चाहिँ अब बाटो बाटो मलाई कसले सहयोग गर्नुभएको थियो नि धरान जाँदाखेरि, त्यतिखेर चाहिँ मैले सहयोग गर्नु हाम्रो सहयोगी दाताहरूलाई चाहिँ मैले एउटा मायाको चिन्ह भनेर चाहिँ सानो एउटा हाम्रो राष्ट्रिय नेपालको झन्डा चाहिँ मैले सबैलाई यसरी नै हामीले सबैजनालाई चाहिँ राष्ट्रिय झन्डा चाहिँ मैले दिँदै आएको छु साथी है। उहाँलाई पनि अब अशोक सरलाई पनि मैले राष्ट्रिय झन्डा चाहिँ मायाको चिन्हको तर्फबाट चाहिँ दिनुभएको छ है साथीहरूले। मेरो तर्फबाट मायाको चिन्ह सहयोगी दाता हुन्छ।
Thank you.
म 3 महिना अगाडि मेरो हर्क सामपङज्यूलाई भेट्न जाँदाखेरि चाहिँ उहाँले मलाई गाँस बाँस सबै दिनुभयो। बेलटारसँग म अँधेरोमा राति बसिरहँदाखेरि उहाँले चाहिँ मलाई कहाँ जाने भाइ भन्नु, म त फलाना ठाउँ जाने भन्दाखेरि आज मेरै घरमा बसौँ भनेर उहाँले मलाई लानुभयो। एकदम खाना खुवाएर रातभरि राख्नुभयो, एकदम सहयोग गर्नुभयो। त्यो गर्दा चाहिँ म अहिले आएर म फेरि आज धरान जानु लाग्यो होइन।
आज पनि बस्नु,
होइन अहिले चाहिँ धरान जानु लाग्यो, पछि आएर फेरि बस्नु ल। अहिले चाहिँ धरान जानु लाग्छ साथी हो।
एक दिन बसिदिनु न, बहिनी पनि आउनु भएको छ।
अनि उहाँलाई चाहिँ मेरो मायाको चिन्ह स्वरूप चाहिँ नेपालको राष्ट्रिय झन्डा दिँदैछ। फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर, thank you, thank you.
केही भनिदिनुहुन्छ कि?
अब उहाँदेखि फेरि यसरी सम्झेर आउनुभएको छ होइन,
हजुर
त्यत्रो टाढाबाट। अब फेरि पनि एक दिन मेरोमा बास बसिदिनु हुन म अनुरोध गर्छु तपाईँहरूलाई।
हस् त,
तपाईँहरूको टाइम मिलेको बेला
हजुर हजुर
तपाईँलाई पनि thank you.
हजुर,
त्यति हो।
हस्
अनि फेरि
यो
हस् त, धन्यवाद
नम्बर मैले यहीँ
सेलर।
सबैजनालाई अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा।
होइन, अहिले
फाइनली हामीले चाहिँ उहाँलाई चाहिँ भेट्यो है साथीहरू। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु है।
कटारी बहिनीकोमा 2 किलोमिटर हुन्छ, त्यो बजार त ठुलो छैन हुन्छ भित्र।
ल हाम्रो अशोक सरले चाहिँ उहाँ हामी दुईजना बुढाबुढीलाई चाहिँ रेडबुल ल्याइदिनु भयो खानको लागि। फेरि पनि धन्यवाद यसको लागि। ल साथीहरू, म चाहिँ अब रेडबुल चाहिँ खाँदैछु है साथीहरू। एनर्जी ड्रिङ्क हो क्या, ठिकै छ। अब उहाँले चाहिँ एकदम मनैदेखि नै ल्याएर दिनुभयो, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु साथीहरू। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। अब यो रेडबुल खाएर चाहिँ हामी चाहिँ धरानतर्फ चाहिँ जानेछ है साथीहरू। ल हामीले चाहिँ आज अशोक दाईलाई पनि भेट्यो होइन, अनि भेटेर उहाँलाई माया स्वरूप, मायाको चिन्ह स्वरूप चाहिँ नेपालको राष्ट्रिय झन्डा पनि दियो। अनि हामीलाई रेडबुल पनि खुवाइयो। हामी चाहिँ अब धरानतर्फ जाँदैछ साथी। ल यो अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै फेरि अर्को भिडियो तपाईँलाई देखाउने छु। कस्तो लाग्यो कमेन्टमा गएर लेखिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथी हो। यति भन्दै म चाहिँ अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।